तपाईँहरूलाई थाहा छ कतिको पेट्रियोटिक छ हामी भनेर, होइन? त्यसमा मलाई ट्रिगर हान्नु खोजेँ, त्यो न्युज जस्तो भयो क्या। यो जो मान्छे छ नि, ओ ल, यो मान्छे छ नि, ठ्याक्कै त्यो हाम्रो मिनेन्द्र रिजाल सर, हाम्रो एपेक्सकै चेयरम्यान सर हो, उहाँलाई त्यो अर्नब भन्नेले गरे जस्तै नै हो सेम, होइन? मलाई ठ्याक्कै रिलेट भयो अहिले।
तो चलिए शुरू करते हैं।
यदि तपाईँले युट्युब धेरै नै चलाउनुहुन्छ अथवा फोनको रिभ्यूहरू हेर्नुहुन्छ, ग्याजेट लभर हुनुहुन्छ अथवा नर्मली नै तपाईँ कहिलेकाहीँ फोन किन्नु पर्दाखेरि तपाईँले युट्युबमा रिभ्यूहरू हेर्न खोज्नुहुन्छ, स्पेसिफिकेसन, प्राइस हेर्न खोज्नुहुन्छ र टेक्निकल गुरुजीलाई त तपाईँले चिन्नुहुन्छ होला। यदि चिन्नुहुन्न भने चाहिँ टेक्निकल गुरुजी भनेर सर्च गर्नु, तपाईँले थाहा पाइहाल्नुहुन्छ। तपाईँले देखिरहेको पनि फेस हुनुपर्छ कि तपाईँले इन्टरनेट युज गर्नुहुन्छ भन्ने ग्याजेटको लागि रिभ्यू हेर्न अथवा स्पेसिफिकेसन खोज्नको लागि। कुरा गरौँ टेक्निकल गुरुजी र अनबक्स थेरापीको। टेक्निकल गुरुजी इन्डियाको most subscribe YouTube channel in term of technical section. त्यस्तै गरेर अनबक्स थेरापी चाहिँ global in term of technical section. Recently Technical गुरुजीले अनबक्स थेरापीलाई ओभरटेक गरेको छन् in term of subscriber. Technical गुरुजीको अहिलेको सब्सक्राइबर रहेको छन् 16.8 मिलियन भने 16.6 मिलियन सब्सक्राइबर चाहिँ अनबक्स थेरापीको नाममा दर्ता छ। So many many congratulations to Technical Guruji and all the best for Unbox Therapy in the war of subscriber gaining. Dr. Vivek Bindra, one of the popular motivational speaker on business growth lesson, as well as YouTuber having 12.4 million subscriber, had made Guinness World Record on the title of largest online business lesson. Dr. Vivek Bindraले नेपालसँग related पनि दुईवटा तिनवटा भिडियो बनाउनु भएको छ सायद। अझ यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने you can go to YouTube and search Dr. Vivek Bindra. TikTok versus YouTube काण्ड थाहा नभए त सायद छैनन् नै होला, होइन? टिकटकको रेटिङमा पनि यस्तो खतरा चेन्ज आएको थियो यो टिकटक भर्सेस युट्युबले गर्दा। जस टिकटकको रेटिङ 1.2सम्म पुगेको थियो, त्यसमा चाहिँ 28 मिलियन थियो भने लास्ट टाइम। अहिले चाहिँ रेटिङ चाहिँ बढेको छ, 1.6 भएको छ। अनि रिभ्यू चाहिँ 24 मिलियन रिभ्यू छ रिसेन्टली। रिभ्यू चाहिँ के छ देखिन्छ भन्दाखेरि यहाँ सिनेरियो गुगलले चाहिँ रिभ्युजहरू डिलिट गरिदिएको जस्तो देखिन्छ टिकटकबाट, होइन? अनि साथै गुगलले एडिटर चोइस क्याटेगोरीबाट पनि टिकटकलाई रिमुभ गरेको छ। गुगलले टिकटकको रिभ्युज डिलिट गर्नुको कारण चाहिँ कसैले के पनि भन्छ भन्दाखेरि यो युट्युबको सपोर्टरहरूले चाहिँ तपाईँको टिकटकको रेटिङ डाउन गर्न क्याम्पेन नै चलाएको थियो। तिनीहरूले त्यो क्याम्पेन चलाउँदाखेरि फेक आइडिजहरू युज गरेको र रिभ्यू गरेको छ जस्तो कुरा गर्दै थियो। तर यो चाहिँ अफिसियल चाहिँ होइन, होइन? यो कुरा चाहिँ तपाईँलाई के लाग्छ र यसको इम्प्याक्ट नेपालमा कस्तो पार्छ र के कस्तो हुन्छ अपकमिङ डेजमा नेपालमा पनि? Don't forget to comment है। One of the most popular and famous rapper Unique Poet from Roberts has uploaded his new music video on his YouTube channel. यो भिडियोमा चाहिँ उनले बेसिकली के भन्न खोजिरहेको छन् भने जस नेपालमा अब स्टार्टअप गर्न लागेको, केही गर्न लागेको मान्छेहरूलाई चाहिँ कतिसम्मको गाह्रो हुन्छ भन्ने कुरा चाहिँ यिनले यो गीत मार्फत चाहिँ एक्सप्लेन गर्न खोज्दैछन्, होइन? यिनले अर्को कुरा के भन्न खोज्दैछन् भन्दा basically all he wants to say let's focus on karma, let's do karma. अनि यसमा चाहिँ मलाई राम्रो लागेको जेन्युनली मलाई यसको लिरिक्स चाहिँ राम्रो लाग्यो भन्दाखेरि रिलेटिभ काठमाडौँमा हुने जुन प्रब्लमहरू फेस गर्छ नि, जस्तो यहाँको यङ्स्टरहरू काठमाडौँमा जान्छ एज अ क्यापिटल सिटी, होइन? त्यहाँ राम्रो पढ्नको लागि अब राम्रो अब जे कुराको लागि त्यहाँ फेसिलिटी बढी छ relating to other parts of country, होइन? त्यही कुरालाई जस्ट इलाबोरेट गर्न खोजिरहेको छु। यदि तपाईँले यो भिडियो हेर्नुभएको छैन भने definitely you can go to the description below and click the link. Nepal सरकारले नयाँ नक्सा जारी गरेसँगै त्यसको प्रमोसनको लागि इन्स्टाग्राममा new map of Nepal Instagram effect Bimesh र एलेक्स दास्तान श्रेष्ठले बनाएका छन्। इफेक्ट लिङ्क डिस्क्रिप्सनमा दिएको छ, ट्राई गर्नुहोला। अमेरिकन आइडलको फर्स्ट रनर अप अथर्गन एके दिपेश पोखरेलको इन्स्टाग्राम अकाउन्टमा 3 लाख फलोवर्स क्रस भएको छ। अथर्गन एज वेल एज मेरो रिसेन्ट एक्टिभिटिजबारे अपडेटेड हुन चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा दिएको छ, फलो गर्नुहोला।